एनबी भ्लग आउँदैछ है त। एनबी भ्लग सबैले लाइक सब्सक्राइब गरिदिनु है एनबी भ्लगलाई।
हेलो गाइस, सम्पूर्णमा जोरलाई नमस्ते। आज चाहिँ हामी के गर्न जाँदैछौँ भने बेहुली भगाउँदैछौँ है। यतातिर भगाउन लागेको है हामी चाहिँ। Hello guys, hello guys.
दुलाको एकदम ठुलो दिदी म।
सबसे ठुलो दिदी।
पालो नआएर रोइरह है यहाँ चाहिँ।
माइली दिदी, कान्छी दिदी हो क्या हजुर। भाइ उता।
यो दिदी चाहिँ पालो।
यता चाहिँ हाम्रो है। लो गाइस, म चाहिँ यति हतार भएर हैरान। लु हेलो हेलो।
कपाल काटेको
छैन, जुरेली जस्तै देखिया सेम। बिचरा मेरो भाउजूलाई र भाइलाई।
सो वाट्सअप गाइज, हामी चाहिँ जान लाग्यो रिसिङ है रिसिङ।
ल न ल न। ल साथीहरू, के गर्ने अब, जाँदैछौँ है हामी चाहिँ। दिउँसै दिउँसै बेहुली भगाउँदैछौँ। कस्तो लागिरह त नि? ओइ, तँलाई कस्तो लागिरह?
मलाई त एकदम रमाइलो लाग्यो, यता रुन्ला।
किन रुने हो र यस्तो रमाइलो पलहरू? ल साथीहरू, बाटोमा भेट्दै गरौँ ल है। दाजु निस्क्यो पुग्यो त।
सुमुरै छ नि मोबाइल।
अन्जु बेला खानु। हेलो दियो नि त इला ब्लग। हेलो दियो न ब्लग।
हामी बिहामा जान सबै आफ्नो आफ्नो मान्छे भेला भएको है साथीहरू।
ल साथीहरू, हामी बिहेमा जान लागेको है। ठुलो मम्मी उहाँ चाहिँ मेरो ठुलो मम्मी। यता चाहिँ फेरि एक पोको। अनि यतातिर मम्मीहरू चाहिँ गाडीमा। Hello guys, what's up भन्नु न।
Hello guys, wait up.
ल Wait up, what's up. तयारी हुँदैछ, एकछिनमा भेटौँला। हेलो गाइज भन न। लु गाइज, बुढाबुढी यता है। हामी त पुरा बाटो ब्लक गरेर बस्दैछौँ। लु बुढाबुढी यता भागी त। के पूजा के पूजा।
भोलि
लु गाइज, लु लाग्यो साथीहरू, साइड भइसक्यो हाम्रो।
भोलि पूजाले ल ल है है है।
लु मेरो मम्मी र मेरो भाइ चाहिँ भोलि आउने हो, मेरो बाबा पनि भोलि आउने हो। भाउजू आज आइसक्नु भएको छ। ल गाइज, हामी त लागेको रिसिङ। कस्तो भइरहेछ? मेरो भान्जो है साथीहरू, चट्टु एकदम चटुरे। So cute. Race यहाँ दुईजनाको रेस चलिरह साथीहरू। माथि छ खुडी डाँडामा त। ए खुडी डाँडा होइन, हामी मालिङ्गतिर आइपुग्यो। यता दिदी भेना। हेलो, कहाँ आइपुग्यो भाइ हामी?
खुडी खुडी
खुडी।
ओ भाटे बाटी हो न बाटी।
ए सनसेट हुने बेला भएछ गाइस। कस्तो देखा मलाई हो क्या हो चाहिँ।
अझै ओए
छु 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 एक्साइटेड छु म त एकदम धेरै मेरो आमा घर जानलाई। ओ my God, कस्तो भयो तपाईँहरूको यहाँसम्मको यात्रा?
एकदम दामी।
लु
त्यो अर्को चस्मा ठिक थियो कि यति
यति मात्रै छ अनि अप्ठ्यारो बाटो भनेको यो बाटोबाट अनि त्यहाँबाट त्यो
अब त्यो हो कि अप्ठ्यारो त्यहाँ होइन कि ऊ त्यो ऊ सेटाङको त्यो हो कि अप्ठ्यारो ऊ पारी डाँडा
त्यहाँ होइन, सेटाङको उकालो हो के, सेटाङको उकालो मात्रै।
अब मलाई नि थाहा भएन राम्रोसँग त।
त्यो हो कि अप्ठ्यारो।
त्यही अप्ठ्यारो हो, त्यो अग्लो भएर।
जिउमा नि भन्ज्याङ पारी उकालो हाले क्या गाह्रो।
असिम कस्तो लागिरह?
राम्रो एकदमै। हेलो गाइज, हामी चाहिँ हिँड्दै पुगेको यहाँ। ऊ त्यहाँहरू त के छ त्यहाँ? सनसाइड,
सनसेट, मर्निङमा सनसाइन हुन्छ।
सनसेट ढल्नलाई हेर्नु त दामी नजारा छ, हेर्नु त।
ल घाम अस्तायो। ओके गाइस, फाइनल्ली अहिले चाहिँ हामी गाउँ डाँडामा आइसकेको छौँ। यता ठुली, यो चाहिँ साथीको हबिबीको स्कुटर हो। धन्यवाद हबिबी स्कुटर दिएकोमा। अनु त छ, पुनम भाइ, भेनाहरू।
हामी चाहिँ साथीहरू लास्टै जाडो भएर यहाँ मिलन चोकमा चिया खान बसिरहेको छौँ। यता चिया चाहिँ डेन्जर छ, यताको चिया चाहिँ लुकाएको के चिचिरो सबै ब्ल्याक टीमा हो, तर पनि हामी चाहिँ अलिकति तातोवाला, उनीहरू चाहिँ चिसोवाला। चिया खाम, चिया खाम भन न।
बाई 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 गाइज, चाय खाम।
फाइनल्ली गाइज, हामी त आइपुग्यौँ अर्खल छाप। भोलिको लागि यो तयारीको लागि यहाँ राख्दो रहेछ। ओके गाइज, हामी आइपुग्यौँ अर्खल छाप।
ल बजाउनु भयो, म्युजिक म्युजिक म्युजिक।
लु साथीहरू, अनि यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले खुसी खुसी भएर चाहिँ फुल छर्किरह है बुहारीलाई। लु छेक्यो यहाँ फेरि बाटो छेकेर हैरान दुईजना नन्दाहरूले। ल अब भित्र्याउने बेला, भित्र जाँदैछ भाइ। देख्न सक्नुहुन्छ तपाईँहरू कसको कुरा सुन्ने। अब कहिले यहाँ टेक नटेक भन्छ, बरा टाउकोमा टेक्यो गयो।
दिदी बाबु सुसान उता। खुट्टा ढोक्ने पैसा नदिएसम्म नउठु म नउठ्ने।
Okay okay.
एकचोटि फोटो खिच्नलाई।
हामीले त पर्दैन के अरे टिका लगाउन। म त यहीँ बस्छु त होला। नयाँ बेहुला बेहुली त भइरहेछ। ल। यता हेर त। कस्तो फिल भइरह तँलाई? ओए, कस्तो फिल भइरह क्या आज बेहुला बन्दाखेरि?
म त के हो के हो, म त अचम्मै लागिरहेको।
कस्तो बुढो देखेको तैँले त मेरो दाइ भन्नु सक्यो। ठुलो देखियो के। ओ बाजु, हेलो then त। ए हाम्रो बाजे, मेरो दुर्बजेको के अरे भाइ। कुन वर्ष त? 64 वर्ष हुनुभयो अरे। नाको नामी अरे बाजु? हजुर?
रुद्रबहादुर आले।
ए रुद्रबहादुर आले, हाम्रो बज्यूको, मेरो बज्यूको भाइ है। हुन्छ, अनि माइजू। ल गाइज, अहिले टिका लगाएपछि हेरौँला, भेटौँला फेरि। यता यो मोबाइल हेरेको हेरेको झाप्पड।
सिधा बाबु, सिधा। अहिले भ्लगमा आउँदैन फेरि।
हामी 1 भर्सेस 1 खेल्यो।
सब्सक्राइब हानिदिनु, share,
subscribe, share, comment, subscribe, के के सब।
ल ल ल ल, सब्सक्राइब। फाइनल्ली केही समयको वेट पछि हाम्रो बेहुला बेहुली आउँदैछ। आज तिम्रो सपनामा। ए वाउ, सो क्युट। कति राम्रो देख्या, कस्तो राम्रो देख्या नि, कस्तो राम्रो देख्या। ओइ सबी, तिमी रोएको? दिदीको बिहे भयो भनेर भरे मेरो बहिनी रोयो क्या, रोयो भनेर।
छैन है, छैन।
हो। ल गाइज, यहाँ टिका लाउने कार्यक्रम हुँदैछ है। बाज्यू नमस्ते। सन्ध्या, के छ? अनि यता हुनुहुन्छ हाम्रो ठुलो बाबा। असन पूजा, असन पूजा, असन भएछ कि यहाँनिर, त्यही भएर असन।
मेरो नाम, रियल नाम असन नै हो। होइन, होइन, असन नै हो बाबालाई।
बाजेले यहाँ टिका लाउँदै हुनुहुन्छ अनि अब बाबाको पालो। ल बाबाको पालो है यता।
जे जस्तो भए नि होइन, अब दुई एक भयो, राम्रोसँग के अरे भएर तपाईँको फ्युचर राम्रो होस्, अगाडि बढ्नुहोस् होइन। अनि योभन्दा अब के अरे राम्रो फ्युचर आओस्, दुईजना दम्पति जीवनको शुभकामना छ है।
झाडी दाइले। मामा। यिनै छ टन्नै मान्छेहरूको भिड लागिरहेको, टिका लगाउने मान्छेहरू। अनि हाम्रो पाहुनाहरू यता हुनुहुन्छ।
ल, ओके गाइज, अहिले चाहिँ हामी हाम्रो फ्यामिली भनौँ, ठुली चाहिँ छैन, ठुली चाहिँ किनकि आज ऊ के अरे भाइको बिहे, अनि ऊ यताउता आफन्तहरू आउँछ, अनि के के हुन्छ नि त, त्यही भएर ऊ चाहिँ बिजी हुने भएको कारणले ऊ चाहिँ आएन। अनि आज चाहिँ हामी गढी डाँडा रिसिङको भ्यू टावर, के अरे गढी डाँडा भ्यू टावरमा जाँदैछौँ। यहाँ माथि देख्नुहुन्छ, उ त्यो छ माथि भ्यू टावर, हामी चाहिँ जाँदैछौँ। गढी डाँडा भ्यू टावर आउँदैछौँ है हामी। ल रिसिङको लेट चाहिँ हेरौँ त्यहाँबाट कहाँ कस्तो कस्तो नजारा देख्छ, कुन कुन ठाउँ देख्छ, ठाउँ त चिनेको छैन क्यारे। जे भए पनि चाहिँ म सरर देखाइदिन्छु कि भ्यू टावरबाटको नजारा है। ल ल रिसिङ गटी डाँडा एल्टिट्युड 1260 मिटर रहेछ है ठक्क।
अझ भुइँचालो
है तेरिका
पल्ट्याङ यहाँबाट देख्दो रहेछ।
पल्ट्याङ सबै सरर। कुन कुन ठाउँ हो? उतै रिसिङ घिरिङ सलाघारी चाहिँ खतरा रहेछ, जाने बाटो पनि रहेछ। डाँडामा बस्न चाहिँ रिक्सी रिक्स रहेछ। यतापट्टि साइड लड्यो भने त गयो फेरि। अनि यता कता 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 हो, कता कता हो, ल कुन कुन डाँडा हो, कुन कुन डाँडा हो। है तेरिका ल खतरै देख्दो रहेछ भ्यू टावरबाट चाहिँ। कुन मनु डाँडा? वा त्यो उसहरू देखेको घरहरू देखेछ नि त्यो।
ऊ त्यो घर देख्नु
अँ मानुङ डाँडा, त्यो चाहिँ मानुङ डाँडा। ल आइपुग्यो भ्यू टावरमा। ल सही रहेछ, ल सही रहेछ, सही देख्दो रहेछ, दामी। यत्तिकै त बनाउँदैन नि त भ्यू टावर हुन त होइन। ल
हेलो गाइस, यहाँ चाहिँ माइजू स्कुटर चलाउनु भइरहेछ आज फर्स्ट टाइम। फर्स्ट टाइम होइन, यसै थर्ड टाइम। आज चाहिँ माइजू, हाम्रो माइजूले स्कुटर चलाउनु भएछ, राम्रो काम गर्नुभएछ, यस्तो राम्रोसित चलाउनु भएछ। अझै मामाले अझै सिकाउनु भएछ। हेर्नु है, हेर्नु गाइस, एक दिन माइजू पनि स्कुटर चलाउने एउटा केटी, यो दुनियाँमा एउटा चाहिँ केटी छ, त्यसलाई स्कुटर चलाउनु आउँछ भनेर आउँछ है गाइस। चलाउनु भयो माइजूले स्कुटर चलाउनु भयो, माइजूले स्कुटर चलाउनु भयो। यो चाहिँ चाइनिज जस्तै घरै त्यहाँ चाहिँ हाम्रो नेपाल खाले मान्छेहरू बस्छ है गाइस।
यो पहिलाको चौतारी, पहिलाको चौतारी।
यो चाहिँ चौतारी तपाईँहरूले देख्न सक्नुहुन्छ होला ग्रुपबाट आउनुभएको मान्छेहरू। हेलो गाइस, हामी चाहिँ आइपुग्यो या।
के गाइस, हामी चाहिँ अब रिसिङको यात्रा सकेर फर्किन आँटेको डबौलीतर्फ मौलाबाट। यहाँ त हुनुहुन्छ मेरो ड्याड, मम। हेलो। अनि दिदी भेना उता हुनुहुन्छ, बाबा मम्मी चाहिँ आउनै बाँकी हो, गाडीमा आउनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ लागेको लु गाइज, अब कता लाग्यौँ हामी? हाम्रो गन्तव्यतर्फ लागेको। Bye bye, see you.